कांग्रेस सभापति शेरबहादुर देउवा महाकुम्भ मेलामा सहभागी हुन लागेका थिए। भारतको प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा सहभागिता जनाउने कार्यक्रम अन्तिममा देउवाले स्थगित गरेका हुन्। जुन कार्यक्रममा देउवाले सम्बोधन गर्ने कार्यक्रम समेत तय भइसकेको थियो। इन्डिया फाउन्डेसनको आयोजनामा हुन लागेको कार्यक्रममा देउवा आउने भन्दै प्रचार गरिएको थियो। देउवाले नेपालको पूर्व प्रधानमन्त्रीको हैसियतमा कुम्भ ग्लोबल समिट कार्यक्रमलाई सम्बोधन गर्ने भनिएको थियो। यसरी हेर्दा उनी वक्ताको रूपमा जाने कार्यक्रम तय भएको देखिन्छ। तर बिहिबार जानुपर्नेमा देउवाले कार्यक्रम स्थगित गरेका हुन्। Kumbh global summit on development and सस्टेनेबिलिटीको प्रवक्ताका रूपमा देउवाले गर्ने सम्बोधन यो सँगै समाप्त भएको छ। किन गएनन् देउवा भारत? तामझामका साथ भारतले कुम्भ मेलालाई विश्वव्यापीकरणको प्रयास गरिरहेको छ। यस्तोमा नेपालबाट देउवालाई बोलाएर सम्बोधन गराउँदा राम्रो सन्देश जाने भारतीय पक्षको चासो थियो। तर उच्चस्तरीय राजनीतिक भेटवार्ताको चासो नमिलेपछि देउवाले भ्रमण स्थगित गरिदिएका हुन्। देउवाको यो भ्रमणलाई कांग्रेसले वेटिङ प्रधानमन्त्रीको रूपमा भव्य बनाउने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायतसँग भेट्ने अपेक्षा गरेको देखिन्छ। तर भारतीय पक्षले यस्तो चासो नमिलाएपछि देउवा बिच्किन पुगेका हुन्। आर्जुको सक्रियताले गरेन काम। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पति समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवालाई भारतमा उच्च सम्मानको अपेक्षा स्वाभाविक रूपमा गरिरहेको देखिन्छ। आर्जुले केही दिन पहिले मात्रै पनि भारतीय समकक्षी एस जयशंकरसँग भेटेर दुई देशको सम्बन्धदेखि अन्य विषयमा छलफल गरेको बताइन्छ। आर्जुले जयशंकरसँग देउवाको भ्रमणलाई कसरी सफल बनाउन सकिन्छ भन्ने कोणबाट समेत छलफल गरे पनि भारतीय सत्ता पक्षले यसलाई चासोका साथ नलिँदा समस्या सिर्जना भएको स्थिति छ। इन्डिया फाउन्डेसन र आर्जु। आर्जु राणा देउवाले पुस 4मा दिल्ली ओर्लिएपछि भारतीय उच्च अधिकारीसँग भेट्ने कार्यक्रमको चासो मिलेन। अघिल्लो पटक उच्च सम्मान पाएकी आर्जुलाई पछिल्लो पटक गरिएको व्यवहारमा धेरै शङ्का उत्पन्न भयो। तर उनले पुस 8 गते इन्डिया फाउन्डेसनको भेटघाट कार्यक्रम चल्यो, जसमा उनले फाउन्डेसनका अध्यक्ष राम माधवसँग भेटिन्। यो भेटलाई भारतले सहज रूपमा लिन सकेन र उनलाई स्पष्टीकरण नै सोधिएको बताइन्छ। भारतीय जनता पार्टीले परराष्ट्र मामलामा जानकारी र अनुमति बेगर भेटवार्ता गरेको भन्दै एक्सन नै लिएको थियो। त्यो बेलादेखि नै नेपाल भारत सम्बन्धको विषयमा अनेक चर्चा हुने गरेको देखिन्छ। राम माधव कुनै बेला भाजपाको महासचिव समेत बनिसकेका व्यक्ति हुन् भने इन्डिया फाउन्डेसन अहिले भारतको थङट्याङको रूपमा चिनिन्छ। यही संस्थाले गरेको कार्यक्रममा देउवाले सहभागिता जनाउने विषयलाई अर्थपूर्ण मानिए पनि भारतीय सत्ता पक्षको व्यवहारपछि देउवा फेरि रोकिएका हुन्। राम माधव अहिले पनि शक्तिशाली छन्, तर यही फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा देउवाको भ्रमण स्थगित हुनुलाई नयाँ सिराबाट हेर्न थालिएको छ। चिसिँदै सम्बन्ध। नेपाल भारत बीचको सम्बन्ध चिसिँदै गएको छ। प्रधानमन्त्री केपी ओलीले सत्ता सम्हालेको लामो समय भए पनि भारतले भ्रमणको निम्तो दिएको छैन भने भारतीय पक्षले नेपाल मामलामा खास चासो समेत नदेखाएको स्थिति छ। ओली नेतृत्वको सरकारमाथि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सकारात्मक बन्न नसकेका बेला सत्ता साझेदार दल कांग्रेसका सभापतिलाई बोलाएर केही हदसम्म सुधारको अपेक्षा गर्न थालिएको शङ्का गरिएको थियो। तर देउवालाई पनि उच्च चासो नदिँदा रोकिएको भ्रमणले दुई छिमेकीको सत्ता सम्बन्धमा दरार उत्पन्न भएको अर्थमा हेरिएको छ। किन बिच्कियो भारत? भारतको ओडिसाको केआईआईटी विश्वविद्यालयमा घटेको घटनाले दुई देशको सम्बन्धमा नै शङ्का उत्पन्न गराइदिएको छ। भारतीय कलेजमा भएको घटनामा नेपाली पक्षले अधिक लचिलोपना देखाइरहेको बेला सञ्चार माध्यममा चलेका विभिन्न चर्चापछि नेपालमा पनि चासो स्वाभाविक बन्यो। सरकारमाथिको दबावपछि चलेका विभिन्न कूटनीतिक प्रयासले पनि काम गर्न नसकिरहेका बेला नेपालले विद्यार्थी प्रकरणमा राजनीति गर्न खोजेको भारतीय पक्षले बुझेको देखिन्छ। देउवाको सम्बोधन र भेटवार्ताको चासो लगभग मिलिसकेका बेला यो प्रकरणले कुरा बिग्रिन पुगेको बताइन्छ। नेपालले आफ्ना विद्यार्थीलाई सम्हालिएर बस्न र कूटनीतिक पहलबाटै समस्या समाधान गर्न तदारुकता देखाउनुको सट्टा भारत विरोधी गतिविधि गरेको र सत्तारूढ दलका विद्यार्थीले दूतावास अघि प्रदर्शन गरेको विषयलाई पनि गम्भीर रूपमा लिएको दावी गरिएको छ। यही कारण पनि सम्बन्धमा दरार आइरहेको दावी जानकारहरूले गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।